होइन, हाम्रो पैसा किन अन्य देशमा लगेर चाहिँ खर्च गर्ने, हामी नेपालकै कुनै राम्रो ठाउँ घुमौँ भन्दा चाहिँ हामी इलामलाई चाहिँ प्रायोरिटीमा ल्यायौँ।
एकदमै राम्रो स्वर्ग छ क्या, नेपालमै स्वर्ग छ क्या। इलामको पनि अरू अरू ठाउँहरू धेरै घुम्न बाँकी छ। यो अहिले चाहिँ हाम्रो स्टार्टिङ चाहिँ श्री अन्तुबा। कस्तो राम्रो ठाउँ रहेछ यार,
स्वर्गै हो। ओखो
स्वर्गै हो। अलिक चाँडो आउनुपर्ने,
अँ भने
नमस्ते साथीहरू, यतिखेर चाहिँ नेपालकै फेमस ठाउँ पूर्व इलाममा छौँ हामी। यतिखेर इलामको श्री अन्तु जग्गामा छौँ अनि हामीले यहाँको चाहिँ धेरै राम्रो दृश्यहरू बिहानै अवलोकन गरिसकेको छौँ। देख्न सक्नुहुन्छ असाध्यै राम्रो यो श्री अन्तु चाहिँ असाध्यै फेमस र असाध्यै राम्रो छ। अनि हरेक व्यक्ति चाहिँ इलाम एकचोटि वर्षमा आउनै पर्ने ठाउँ र म आफू पनि बेला बेलामा आइराखेको छु। अनि एकदमै फ्रेस हुनको लागि र चाहिँ यो पर्यटकीय स्थल पनि हो। इलाम चाहिँ अत्यन्तै फेमस छ। हामी पनि आएको छौँ। अब फेरि हामी यहाँबाट चाहिँ श्री अन्तुको डाँडा भ्यू गर्नको लागि हामी त्यहाँ पनि गएर के कस्तो छ यहाँहरूलाई देखाउनेछौँ। यतिखेर हामी श्री अन्तुमा छौँ है त।
के भन्नुहुन्छ तपाईँ? यहाँ अब
एकदमै रमाइलो यो ठाउँ। यस्तो अलिकति चाँडो आउनुपर्ने है, तर अलिकति लेट भयो होइन।
तपाईँ नै हो 5 बजे 5 बजे।
अब होइन सबै हो होइन, किनभने अलिकति हामीलाई कुनै आइडिया नभएको भएर हो, अलिक चाँडै नै आउनुपर्ने है। सनराइज अलिकति चाँडो आइसक्यो। अब यहाँबाट हेर्ने हो भने एकदमै रमाइलो छ क्या। हामी त खासमा प्लान चाहिँ हामीले सिक्किमको लागि गऱ्यौँ। सिक्किमको लागि गरिरहँदाखेरि हामीलाई जब बोर्डरमा गयौँ त्यो पछि चाहिँ हामीलाई धेरै आइडिया आयो कि हाम्रो अब जे भए पनि हामी नेपालमै घुम्छौँ होइन। एकदम रमाइलो छ ठाउँ है, आउनु होला। यो चाहिँ श्री अन्तु इलाममा हो है। इलामको पनि अरू अरू ठाउँहरू धेरै घुम्न बाँकी छ। ल ल ल, यसमा यहाँबाट सुटिङ गरौँ।
रेकर्ड भइरहेछ
माथि बस्छु नि दाइ, माथि
माथि आम्मा
बिचमा हो,
यसरी हो ल है केटा हो,
हामी आफै चलाइहाल्छौँ नि भाइ, तिमी आउनुपर्छ।
पर्दैन दाइ।
ए अँ त्यही त भने यार, हामी ड्राइभर
डुब्यो भने पनि रेसको हानिदिन्छु केटा हो।
दाइको ह्याट भन नि त ल, दाइलाई सेम काउबोय जस्तो देखिरहेको।
अनि ह्याट नि हामी किन्नु भनेको ओइ गाँठ्यो नि यो त पछाडि जान्छ भाइ।
के जस्तो जान्छ।
कसरी खेल्ने हो यो खास?
अब मलाई आउँछ क्या यार आइडिया, म ड्राइभर हो।
ओखो अनि
अगाडि हान्नु नि दाइ पार्टी।
अगाडि
आउँदैन रहेछ। ओखो आउँछ रे केटाहरू, हानिदिरहेको छ यहाँ।
आउँछ क्या।
ऊ ऊ ऊ आउँछ रे,
कहाँबाट घुमाउने भाइ? यहाँबाट लगाऊ, यहाँबाट यो यसो गर्नु।
कहाँबाट घुम पौडी खेल्न आउँछ कि आउँदैन केटा हो?
केटा राम्रो गर केटा
केटा हो। ओखो हामी चाहिँ यहाँ हान्दैछौँ यसरी होइन, बट्टा बट्टा बट्टी।
ओ
कस्तो दामी एन्टी लाइट आयो यार, यहाँ खिचिदिनु
अब नखिच्ने होला हो, खिच्ने
मलाई मेरो राम्रो आएर डाहा गर साथी हो।
हामीले तपाईँको डाहा गरेको छ।
फोटो
मेरो राम्रो निस्किने भए पो निकाल्ने भए पो केटाहरूले डहा गर्ने यार। ल है साथीहरू
ल
ओ यस्तो एक दिउँ त
ल,
पकाम है भिडियो कि photo?
Video यो फेरि ह्यान्डल हो नि।
Video ready 2 1 go. जो रे आम्बो डेन्जर आएको छ त यार। कति मिनटको उयो 50 रुपियाँ त
यो दिनभरि घुमाउनु।
अब एकचोटि बसिसकेपछि कहाँ बिस्तारै जानु।
दिनभरि हो? ल ल ठिक छ केटा हो, ठिक छ। हामी चाहिँ यहाँ
हेलो साथीहरू, अहिले चाहिँ
हेलो हेलो,
ताल बराइमा छौँ, ताल बराई।
हामी यहाँनिर श्री अन्तुमा तालमा चाहिँ हामी बोटिङ गर्दैछौँ होइन। पुरा यास गरेको अवस्था छ है साथीहरू, यास
यास गर्ने हो,
यो त यहाँ
गरिरहेको अवस्था छ।
अब यहीँ बस्ने
हान्दैछ।
अब भ्यू तपाईँहरू देख्न सक्नुहुन्छ।
हो, खाने हो, सुत्ने हो।
अँ यतापट्टिको
म त जान्न होला।
म त जान्न होला, यहीँ घुम्छु होला।
बाटो म त जान्न साथी उतार्नु परेको थियो।
उही कस्तो दामी आयो कि यो त यार।
अनि मेन सेन्टर यही हो यार।
त्यो चाहिँ फोटो टिपिकल खिचौँ न।
यताबाट यसो घुमाउ न,
सुन्नु न, टिपिकल फोटो खिचौँ न यो यिनीहरू घाँसहरू। खै मलाई त्यसो त म खिच्छु यतादेखि।
मैले हानिदिएछु क्या।
ओ कस्तो राम्रो देखिएको यसमा पनि। ल है सुटिङ भइरहेछ है।
ल है केटा,
ब्यालेन्स अलि बिस्तारै अगाडि जाने हो कि
ल हान न हान,
ओइ राजले लडाउँछ होला त्यो
होइन? लड्दैन।
लडाउँदिनँ कि।
नगर्नु यार। भो राज त्यसो गर्छ, म डर लागिसक्यो, झाँटाले म छोडेर हिँड्छु नि।
तपाईँ पाइडल
कहाँ जानुहुन्छ भन्नु न छोडेर चाहिँ।
The
ओए मलाई एक सुकै डर छैन यार। पौडी खेल्न नआउने होइन, पौडी खेल्न आउँछ क्या अरे हामीलाई होइन।
हो।
यता पनि देखाउन यार, दामी आउँछ। फोटो हान्ने सर।
ओ my God, कस्तो राम्रो देखेको यार।
ओखो हामी चाहिँ यता घुमिरहेको छौँ, अब जान्न होला, यहीँ बस्छु होला।
ऊ हाँस भएको ठाउँमा जाने ल।
अस्ति चाहिँ थकाइ लगाएर यस्तो भएको थियो होइन, आज चाहिँ रमाइलोले जान्नवाला गाउँ।
दामी आएको छ यार।
यस्तो राम्रो ठाउँ यार यहाँ त। ऊ त्यहाँ रहेछ नि त माथि त्यो खेल्नेवाला, ऊ त्यहाँ।
खोइ ओखो म फर्किन्छु होला, ओए फर्किन्छु होला,
यहाँ हाम्रो प्रज्वलजीले भिडियो सुट गर्दै हुनुहुन्छ।
धेरै नबनाऊ भिडियो।
1-1.5 मिनट त आइहाल्छ नि। ल एकदम रमाइलो छ यता त है। यस्तो ठाउँमा आउँ क्या, नेपालमा यति धेरै यस्तो घुम्ने ठाउँ छ, यस्तो रमाइलो ठाउँ छ है।
ए दिनेशजी एस गर्दै आउनुहुन्छ।
अनि हामी चाहिँ सिक्किम जाम भनेर है त्यहाँबाट सिक्किम हिँड्न लाग्यो मान्छे, अनि लास्टमा त
रोक रोक। लु हामी यहाँ ठाउँ साल्ने चाहिँ यहाँ डराएर आएर उहाँको मोबाइलमा पनि सेभ गर्न लागि के हो यार। आउनु न, आउनु यता आउनु के, बिस्तारै बिस्तारै।
ओइ ओइ
होइन होइन यस्तो
के भन्नु क्या, के भन्नु क्या,
ओइ ओइ के र म त कराउँछु पहिले। ओइ ओइ
उहीमा आउँदैन भयो।
आउनु के डराएर यार,
ओइ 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 एक पार्टी हुन्छ कि घम लागिरहेको छ कि
कस्तो डर हुँदैन के
बरु एकचोटि फेरि घुमाउँ होइन, बरु अलिक फास्ट घुमाउँला एकचोटि।
बरु घुम्यो त्यहाँ भयो।
जिन्दगी
अहिले
ए
रिक्स पुगेन।
यार
उता उता गर्नु
केटाहरूले फोहोरै बनाइसक्यो यार, जुत्ता हान्दा नाच हान्दा हान्दा यार।
यहाँ झनै लडायो नि यार मलाई यार।
लु
लड्दैन क्या, तर लड्न त फेरि
यहाँ गर्लफ्रेन्ड नभएको मान्छेलाई मलाई लडाउनु खोज्छ यार। बिहे गरेर अनि सटोसँगले एउटा यसो बच्चा बच्ची जन्माउने टाउँछ यार।
आयो यस्तो डर साथीभाइ छ यार, यस्तो भ्यू बबाल हेरेर छ।
केटाहरूले झन् डरायो मलाई। यो त झन्डै अनि खसायो नि त अहिले भर्खरको भर्खर साथीहरूले यार।
ओखो ल म मेरो फोटो राम्रो नखिच्नु, म यसलाई चित्त बुझाउनु पर्छ। बबाल आएको छ यार, दामी छ। अब यस्तो छ केटाहरूको पारा, हामी यस्तै त हो नि बरो।
के भएछ?
स्याबास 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 केटा स्याबास।
सामान आउँदाखेरि बोल्ने रहेछ।
श्रीमती धर्म के अरे?
दाइ अघि मैले भनेको उयो च्यालेन्ज चाहिँ एक्सेप्ट गर्नु नि, तपाईँलाई फ्री सब।
ओखो तर यार मलाई थाक्यो कि, तर डल्लै मान्छेले डल्लै फोटो बनाएको छ कि, यो चाहिँ राम्रो कि।
दाइ दाइ एकपल्ट हात यस्तो गर्नु त।
यो भाइ
हात हेर्छ नि भाइ।
भाइ मैले गर्लफ्रेन्ड लिएर आउँदा के गर्दैन रे
उयो भइरहेको छ
बाबु?
के हात के हेरेको भाइ?
हजुर दाइ,
हात
मैले गर्लफ्रेन्ड लिएर आउँदाखेरि तिमीले के गर्ने रे?
हँ
तपाईँलाई बोटिङ र हर्स राइड
राइट लेफ्ट दुइटै देखाउनु,
छोले कि छोले
फ्री।
के भएछ?
अफर आयो साथी हो, गर्लफ्रेन्ड बनाउनु पर्ने भयो, भाइले ओपन
राइट लेफ्ट दुइटै देखाउनु नि एकपल्ट।
ठेला ठेला छ भाइ।
च्यालेन्ज गरिसकेको अवस्था छ, गर्लफ्रेन्ड चाहियो अब।
ए छोलेर छोलेर हातको रेखै मेटाइसकेछ,
ओमा छोलेर हातभरि मेटाइसकेछ। के भने भाइ? गर्लफ्रेन्डको निशानै छैन हो।
हातको रेखै छैन क्या, हेर न।
यो भाइहरूले डल्लै
कसको?
ला दाइ त्यस्तो।
भाइ म युट्युबमा हाल्दैछु।
मात्रै देखाएको थियो त यार, एक्सपेक्टै गराएको थिएन यस्तो ठाउँमा आइपुग्छ भने त यार। आम्बो बवाल छौ त यार। भिडियो बनाऊ है, हिँड्नु हिँड्नु। ओखो अनि डेन्जर छ त यार यो ठाउँ त यार। कता निस्किने हो यहाँबाट फेरि? सामलुङ अभ्यास कताबाट जाने त यार, सोधौँ न त्यहाँ मान्छेलाई। यतासम्म मात्रै हो बाइक, उता आज त जाँदैन, यतासम्म मात्रै हो बाइक,
छेउमा राख्नु
त्यहाँभित्र जानु दिँदैन।
हुन्छ, पर्दैन क्या बाइक।
यहाँ फोटो खिचौँ हौ।
साथीहरू यता चाहिँ के हो यो?
ए भाका भनेको यहाँ पनि छ कि भाका के रे?
छ त पक्का
त्यो भाका कि भाका कि भाका रे दिदी हो?
भोका
पक्का पक्का
भक्का यो हान्नुपर्छ यार अहिले यार।
भोका औ।
खाऊ
ल
खाने हो कि
न, बस्नुहोस् न।
साथीहरू भोका चाहिँ यसरी पाक्दो रहेछ है, यस्तो छ होइन। बेबी
हजुर भन्देऊ न।
के नाम हो तपाईँको?
अल्सा भन्देऊ। अल्सा प्रधान हो मेरो नाम भन्देऊ।
ल हामी चाहिँ श्री अन्तुको भ्यू टावर आइसकेको छौँ।
यहाँबाट
तर यताको के अरे यो जङ्गल चाहिँ साह्रै फ्रेस दिने खालको अनि अत्यन्तै राम्रो के यो रुखहरूको कारणले नि यस्तो दामी देखेको छ है।
सिधै त्यता दार्जिलिङ साइड अनि त्यता
अब यहाँ चाहिँ खासमा सबै ठाउँ अवलोकन गर्न सकिने रहेछ। अब अहिले चाहिँ कतिको सम्भव हुन्छ तपाईँहरूलाई पनि देखाउनेछौँ।
यो पनि फुकाइदिनु
यस्तो छ भ्यू टावर चाहिँ यता छ, हामी भ्यू टावर आइसकेका छौँ है।
यसरी जान्न यार, अरूको देखाउने यार।
साथीहरू गर्लफ्रेन्ड नभएको केटाहरू यसरी पिर पर्छ है।
जिप ल्यान्डिङ, जिप ल्यान्डिङ हान्नु।
कहाँ छ? यहाँ माथि जाउँ।
ल है साथी हो,
ल साथीहरू हामी चाहिँ श्री अन्तुको डाँडा आइसकेका छौँ है, डाँडा आइसकेका छौँ।
मक्का हान्नुपर्छ कि
यो चाहिँ अन्तु डाँडा है,
सामान दिन्छु।
अन्तु डाँडा आइसकेको छ। अन्तु डाँडाको भ्यू टावर चाहिँ यता देख्न सक्नुहुन्छ। ल
ए अन्त डाँडा अनि यहाँ त यस्तो ऊ रहेछ नि त, अनि फोटो खिच्ने ठाउँ रहेछ नि त।
कस्तो दामी रहेछ है। ल हाम्रो साथीहरू यता दिनेश
अन्तु डाँडा आइपुग्यो हामी।
कहाँ हो रे राजेश?
अन्तु डाँडा, सिरन्तु, सिरन्तु रे के हो रे?
ल
सिलगढी।
जहिले फेरि न अन्तु डाँडा
श्री अन्तु नै हो, तर यहाँ
सिरन्तु अँ
तल श्री अन्तु, यहाँ चाहिँ अन्तु डाँडा।
चाहिँ अब यो ठ्याक्कै यो चाहिँ ठ्याक्कै अन्तु डाँडा हो।
सिरन्तु अँ यहाँ चाहिँ अन्तु रहेछ। अँ रहेछ कि, तर यो बोली हट्टी नभएको जिब्रो लटपटिन्छ भन्थ्यो, पक्कै लटपटेर हैरान भएको छ मेरो त यार। तर जिब्रोमा हड्डी छ कि के हो?
खै चेक गरौँ न।
एउटा जोडी मिलाइदिनु पऱ्यो भन्दैछु साथीहरू यो राजेशलाई चाहिँ।
वेट कहाँ भन्छ यार, मैले त भनेकै छैन नि कहाँ।
अघि भने होइन अनि एउटा चाहियो भनेर
थैत हुँदै हुँदैन यस्तो त यार, चाहिँदैन, म सिङ्गलै हिँड्छु, मलाई मतलब पनि छैन कसैको।
ल मतलब छैन भने अब गर्लफ्रेन्डलाई भिडियो पठाइदिनु पर्छ।
ए अँ मलाई कसैको मतलब छैन।
गर्लफ्रेन्डको त छ भन्नु पऱ्यो नि, छैन त एउटा
को गर्लफ्रेन्ड? त्यो बुढीको मात्रै मतलब छ मलाई, गर्लफ्रेन्डको चाहिँ मतलब छैन मलाई है।
पहिले बुढी भइसक्यो।
बिहे गरेको कति 9-10 वर्ष भइसक्यो, कस्तो बुढी बुढी गर्छ यार। ल है साथी हो, अब ओ सेल्फी यहीँबाट खिच्यो कि अनि के को सेल्फी कहाँ खिचेको तपाईँ यार?
ल ल यहाँनिर सेल्फी हानौँ न त, यहीँबाट खिचेको।
एक्लै गएर यार।
कहाँ गएको? ठ्याक्कै सिलगढी हेर्नु पर्छ।
रन्कै दिन्छ के हो
ऊ माथि हेर्नु न रुम काउने त त्यहाँ
यार?
के
त्यो को रे कन्या होइन, कन्याम होइन, के कन्या भन्छ यार, कन्याम,
अँ कन्या
कन्ने होइन कन्याम।
कन्याम। अँ म अघिदेखि कन्या कन्या मात्रै भनिरहेको थिएँ। सिरन्तु यहाँ रहेछ, सिरचन्दु
ल भ्यू टावर पनि चढियो, भ्यू टावर।
तराई त यहाँ नजिकै
इन्डिया जाउँ न त नि यहीँबाट केटा हो।
मिलेर नि देख्ने यस्तो बाटो हुँदैन नि
ओखो कहाँ छ त कोही सिलगढी यहाँबाट देख्छ भने?
यहाँ होला यता। ओहो
यो ठाउँ पो त यार भगवान् यार,
ल यहाँबाट चाहिँ धेरै राम्रो दृश्य चाहिँ देखिन सक्दो रहेछ है। पर
कस्तो राम्रो रहेछ
लगभग इन्डियाको बोर्डर पनि यसरी देख्न सकिने रहेछ। यस्तो छ, कस्तो दामी यो रुखहरू चाहिँ कस्तो दामी छ कि
साँच्चै हाम्रो नेपालमै यार
हामी घुमेकै छैनौँ क्या,
साथीहरू।
है।
अब त घुम्नै पर्छ यार।
धुप्पी सल्लाह समथिङ के भन्छ यसलाई होइन।
महिनामा 5 चोटि भयो भने घुम्नुपर्छ, राइड त निकाल्नै पर्ने हुन्छ क्या जसरी पनि। यस्तो स्वर्ग ठाउँ छ धन्न हामी यार इन्डियामा गएर त धोतीलाई पैसा बुझाउन जान लागेको थियो यार। थट हामी स्वर्ग खोज्न गएको इन्डियामा, त्यही पनि धन्न नेपालमै रहेछ स्वर्ग यार, इन्डियामा स्वर्ग खोज्न जान लागेको थियो
स्वर्ग खोज्दै हिँडेको राजेश छ नि,
इन्डियनहरूको
केटाहरू।
त्यही पनि पूर्वको श्री अन्तु
धोतीमा
अँ इलाममा नि आम्बो, हो कि होइन भन्नु त, हो कि होइन?
इलाम। इलाम चाहिँ नेपालकै फेमस ठाउँ हो।
धन्न त्यो धोतीमा चाहिँ होइन धन्न होइन हामीले यस्तो मिस्टेक भइरहेको थियो है हामीबाट।
अनि दिनेश केही जाओस् न त यार, उहाँले भनेकै कुरा नगर्नु। यस मैले यार टेक गरिरहेको छु।
होइन होइन ल ठिक छ। होइन कस्तो हो भने हामी चाहिँ त्यहाँबाट इन्डिया जान खोजिरहेको थियौँ सिक्किम, त्यो एकदमै हाम्रो रङ डिसिजन थियो क्या त्यहाँ चाहिँ। त्यहाँ हुन त ठिकै थियो डिसिजन, त्यहाँ गएर तिनीहरूको बिहेभ हेर्दाखेरि एकदमै नराम्रो लाग्यो। अनि अहिले चाहिँ हामी यहाँ आयौँ, यो एकदमै राम्रो स्वर्ग छ क्या, नेपालमै स्वर्ग छ क्या। हामीले बाहिर यताउता कहीँ जानु पर्दैन, नेपालमै घुम्ने, नेपालमै स्वर्ग छ है।
तर अनेस्टली है साथीहरू, मैले पनि त्यहाँनिर ट्राभलमा हामीले चाहिँ अब त्यहाँ हामी त बाइकमा आएको हो नि त, त्यहीँ छोडेर ट्राभलबाट चाहिँ प्याकेजमा जान खोजेको।
अब एकदमै बिहेभियरहरू हुन्छ नि, अनि त्यहाँदेखि खाएका नखाए घिच तरिकाले एउटा हुन्छ नि त्यो किसिमको भइराखेको थियो। अनि दिनेशजीले चाहिँ होइन हाम्रो पैसा किन अन्य देशमा लगेर चाहिँ खर्च गर्ने, हामी नेपालकै कुनै राम्रो ठाउँ घुमौँ भन्दा चाहिँ हामी इलामलाई चाहिँ प्रायोरिटीमा ल्यायौँ, किनभने नेपालको फेमस ठाउँ पनि हो साथीहरू। अब यसपछि हामी धेरै ठाउँमा यसरी घुम्दै जानेछौँ, त्यो छ साथीहरू।
अब एकदम एकदमै यस्तो जसले चाहिँ यस्तो अब अहिले ट्राभल गर्न यताउता यस्तो भ्याकेसनमा चाहिँ यदि कतै जान सोच्नु र घुम्न खोज्नु भएको छ भने म त एकदम बेस्ट डेस्टिनेसन भन्छु कि यहाँ चाहिँ इलाममा है। यो माथि यतातिर के भन्छ कन्याम भयो र श्री अन्तु भयो र अन्य ठाउँहरू पनि छ, नभएको होइन है।
एउटा कन्याम भयो अनि श्री अन्तु भयो यो ठाउँ चाहिँ
हामी चाहिँ अहिले हेरिरहेछौँ, हामीलाई चाहिँ अब तल अब स्थानीयसँग चाहिँ कुरा गरेर कहाँ कहाँ चाहिँ एकदम राम्रो ठाउँ छ यहाँ हामी सबै घुमेर जान्छौँ, एकचोटि आइसकेका छौँ है, एकदम राम्रो ठाउँ छ।
हो। र तपाईँहरूलाई नै हामी अन्तिमसम्म देखाउँछौँ हामी के कता हामी घुम्नेछौँ, होइन साथीहरू?
हो,
ल ल राजेश है
भ्यूहरू कस्तो कस्तो छ होइन सब देखाउनेछु। अब यहाँ यस्तो देख्छ त अनि चक्लेटै देखिरहेको छु म त यार।
थम्बेलै आउने भयो ल।
खाइदिउँ कि हो यो चक्लेटी भनेर मैले खान्छ होला यार, तर बेस्ट होइन, दामी ठाउँ हो कि यो, बेस्ट मात्रै होइन।
मङ्गोलियन नै हो।
होइन म धोती हो भने झन् है, धोतीको ठाउँमा चोर बोल्नु जाँदा
कस्तो दामी भ्यू यार,
ओखो ओखो भ्यू पनि बब्बाल देखिरहेको छ यार। ओए बब्बाल आएको छ त यार। हामी चाहिँ यहाँ अन्तु डाँडामा, अन्तु डाँडा हामी त यता सिक्किम, ए हो थुक्क नाम मात्रै सिक्किम आइरहेको छ यार, कति सिक्किम।
अन्तु डाँडा।
अन्तु डाँडा हामी इलाममा छौँ, खालि सिक्किम मात्रै आउँछ दिमागमा यार।
ल ल ल ल ल बोले ल।
होइन अब यही हो, हामी चट्ट लाएर के हो सबैको सेतो सेतो भएछ त यार, बब्बाल मिलेछ अरे,
होइन राम्रो मिल्दैछ, दामी भएको
दामी हो नि।
दामी भएको छ।
छ।
अब यहाँबाट एस गर्नुपर्छ।
ल हामी चाहिँ मित्रहरू अन्तु डाँडामा छौँ, तपाईँहरूले पनि देख्न सक्नुहुन्छ पछाडि। अन्तु डाँडा चाहिँ एकदमै बेस्ट प्लेस है। हामी चाहिँ रिफ्रेसमेन्ट भयौँ होइन, एकदम फ्री फिल गऱ्यौँ। तपाईँहरू पनि आउन सक्नुहुन्छ। यो ठाउँ चाहिँ हरेक मान्छे एकचोटि आउनै पर्ने ठाउँ छ, त्यसले गर्दाखेरि सी you guys.
भएन यार, अलिकति मिलेन।
अब हामी यहाँबाट फर्किनेछौँ अनि बाँकी फेरि हामी कन्टिन्यू लिनेछौँ।
ओके बाई बाई, हेर्नु होला, like comment share subscribe
हेर्नुहोला, लाइक, subscribe र कमेन्टमा चाहिँ प्रतिक्रिया दिन नबिर्सनु होला।
होला।
धन्यवाद।
धन्यवाद।